यदि तपाईँहरूको पोस्ट ग्रेजुएट वर्क पर्मिट चाहिँ 2025मा अथवा 2026मा एक्सपायर हुँदैछ भने चाहिँ यो भिडियो हेर्नुहोला। म तपाईँहरूलाई चाहिँ आफ्नो पिजिडब्लुपी छिटै एक्सपायर हुँदाखेरि अब तपाईँहरूले चाहिँ क्यानाडामा आफ्नो स्टाटस लिगल्ली कसरी मेन्टेन गर्न सक्नुहुन्छ भनेर यो भिडियोमा जानकारी दिन जाँदैछु। अब सबैभन्दा पहिला सुरु केस बाई केस बेसिसमा कुरा गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ कुनै पनि प्रोभिन्सको पिएनपी एप्लाई गर्नुभएको छ अनि तपाईँको पिजिडब्लुपी चाहिँ छिटै एक्सपायर हुनेवाला छ भने चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो स्टाटस मेन्टेन गर्नको लागि चाहिँ तपाईँहरू भिजिटर स्टाटसमा जानुपर्ने हुन्छ कि स्टडी पर्मिट लिनुपर्ने हुन्छ। धेरैजनाले डमी वर्क पर्मिट एप्लाई गरेको कारणले गर्दाखेरि, डमी पिजिडब्लुपी एक्सटेन्सन एप्लाई गरेको कारणले गर्दाखेरि धेरै प्रोभिन्सेसले अहिले रिजेक्सन पठाएको केसेसहरू छ। सो यदि तपाईँहरूले पिएनपी एप्लाई गर्नुभएको छ अनि पिएनपीको अपडेट चाहिँ वेट गरेर बसिरहनु भएको छ नोमिनेसन, अनि तपाईँले चाहिँ अब आफ्नो स्टाटस मेन्टेन गर्नु छ क्यानाडामा भने चाहिँ make sure you either apply for study permit or visitor record, otherwise your nomination will be rejected। किन भन्दाखेरि तपाईँलाई चाहिँ नोमिनेसन दिनुभन्दा अगाडि चाहिँ अफिसरले चाहिँ लिगल स्टाटसको लागि चाहिँ डकुमेन्ट रिक्वेस्ट गर्छ। अनि त्यति गर्दाखेरि चाहिँ तपाईँले आफ्नो डमी वर्क पर्मिट एक्सटेन्सनको एप्लिकेसनको रिपोर्ट दिनुभयो भने चाहिँ that will imply to rejection for your nomination। अब यो केस त भइहाल्यो। अर्को केस भनेको चाहिँ तपाईँहरू चाहिँ जतासुकै हुनुहुन्छ क्यानाडामा, अनि अब तपाईँहरूको चाहिँ एक्सपिरियन्स 3 वर्ष पुरा भइसक्यो, अनि तपाईँहरूको चाहिँ अब नेक्स्ट ड्र अथवा अब छिट्टै चाहिँ तपाईँको आइटिए आउने चान्सेस छ एक्सप्रेस एन्ट्रीको ड्रमा भने तपाईँलाई त्यस्तो लाग्छ, अथवा तपाईँले आफ्नो पुलमा बस्दाखेरि तपाईँले चाहिँ त्यो चान्सेसहरू देखिरहनु भएको छ भने चाहिँ क्याटेगोरी बेस्डमा अथवा सिइसीमै भए पनि त्यो केसमा चाहिँ तपाईँ फेरि कि भिजिटर रेकर्डमा जानु पऱ्यो कि स्टडी पर्मिट लिनु पऱ्यो। तर यो केसमा चाहिँ तपाईँले स्टडी पर्मिट भन्दा पनि भिजिटर रेकर्ड लिन ठिक हुन्छ। किन भन्दाखेरि तपाईँको आइटिए आइहाल्यो भने त तपाईँले त आइटिए एक्सेप्ट गरेर पिआर एप्लाई गर्ने बित्तिकै तपाईँको एओआर आएपछि तपाईँले bridging open work permit apply गर्न सक्नुहुन्छ। सो यो कन्डिसनमा चाहिँ तपाईँले स्टडी पर्मिट भन्दा पनि भिजिटर रेकर्डमा जान चाहिँ ठिक हुन्छ। अब कस्तो मान्छेले चाहिँ स्टडी पर्मिट लिने भन्दाखेरि चाहिँ जसको चाहिँ कुनै पनि प्रोभिन्सको पिएनपी एप्लाई गरेको छैन, एक्सप्रेस एन्ट्रीमा आइटिए आउने चान्सेस छैन, मान्छेहरूलाई चाहिँ स्टडी पर्मिट एप्लाई गर्नको लागि सजेसन दिन्छु। किनभने स्टडी पर्मिट लिइसकेपछि तपाईँले चाहिँ कुनै पनि डिएलआईमा पढ्दै गर्दाखेरि तपाईँले 24 आवर्स काम पनि गर्न पाउनुहुन्छ अफ क्याम्पस। अनि तपाईँले त्यो प्रोग्राम चाहिँ पुरा अनलाइन अफलाइन केही म्याटर गर्दैन। किन भन्दाखेरि अब त तपाईँले लाइफमा पिजिडब्लुपी पाउने भनेको वान टाइम हो। तपाईँको पुरानो पिजिडब्लुपी एक्सपायर भइसकेपछि अब तपाईँले नयाँ पिजिडब्लुपी पाउनुहुन्न। So it doesn't matter how you study or what kind of course you study, whether you study in public university or private university or anywhere, होइन, जतासुकै पढे पनि म्याटर गर्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि प्रोभिन्समा पिएनपी एप्लाई छैन, एप्लिकेसन गर्नुभएको छैन, आउने चान्सेस छैन आइटिए भने चाहिँ तपाईँहरूले स्टडी पर्मिट लिन सक्नुहुन्छ। अनि स्टडी पर्मिटमा गएर पनि तपाईँहरूले यस्तो कोर्स लिन सजेस्ट गर्छु जसले चाहिँ तपाईँलाई चाहिँ फ्युचर पिआरमा हेल्प होस् क्या, डाइरेक्ट पिआर पाथवेहरू होस्। अब कतिपय प्रोभिन्सेसहरूमा यस्तो कोर्सेसहरू छ जहाँबाट चाहिँ तपाईँले चाहिँ त्यो कोर्स पढेर ग्रेजुएट हुने बित्तिकै तपाईँले त्यहाँको पिएनपी हाल्न मिल्छ जब अफर पाइसकेपछि। हो, यस्तो यस्तो कोर्सेसहरू गर्न सजेस्ट गर्छु म तपाईँलाई। त्यो भयो अर्को स्टडी पर्मिट लिने कन्डिसन। अब तपाईँले चाहिँ अर्को के गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ एलएमआइए बेस्ड वर्क पर्मिटमा पनि जान सक्नुहुन्छ, यदि तपाईँको पिजिडब्लुपी एक्सपायर हुँदैछ भने चाहिँ। अब तर एलएमआइए बेस्ड वर्क पर्मिटमा जाँदाखेरि त तपाईँहरू सबैलाई थाहा छँदैछ, एलएमआइए बेस्ड वर्क पर्मिट भनेको क्लोज वर्क पर्मिट हो। यसले तपाईँलाई चाहिँ एउटा इम्प्लोयर रेस्ट्रिक्टेड बनाउँछ, होइन? जुन तपाईँलाई जसले चाहिँ तपाईँलाई एलएमआइए सपोर्ट गरिरहेको छ, त्यही इम्प्लोयरमा तपाईँ काम गरिरहँदाखेरि चाहिँ तपाईँलाई अब विभिन्न कारणवश एक्सप्लोइटेसन हुने चान्सेसहरू हुन्छ, जुन नयाँ होइन, त्यो तपाईँहरूले सुनिरहनु भएको होला। सो यदि तपाईँको इम्प्लोयरले तपाईँलाई एलएमआइए सपोर्ट गरिदिन्छु अनि तपाईँको इम्प्लोयर एकदमै राम्रो छ भने चाहिँ तपाईँले एलएमआइएको अप्सन पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। प्राइस गर्दाखेरि चाहिँ तपाईँको work permit PGWP once in a lifetime opportunity expire हुँदैछ भने चाहिँ तपाईँले चाहिँ तिनवटा कुरा गर्न सक्नुहुन्छ। एउटा भनेको चाहिँ तपाईँले एलएमआइए लिन सक्नु पऱ्यो, यदि तपाईँको इम्प्लोयरले चाहिँ एलएमआइए सपोर्ट गर्न सक्छ। तपाईँ भिजिटर रेकर्डमा जान सक्नुभयो। भिजिटर रेकर्डमा गएपछि तपाईँहरूलाई थाहा छ, काम गर्न मिल्दैन, जस्ट तपाईँ क्यानाडामा आफ्नो स्टे एक्सटेन्ड गर्ने मात्रै हो। अनि कस्तो मान्छेले भिजिटर रेकर्डमा जाने, मैले अगाडि नै भिडियोमा भनिसकेँ। अनि अर्को लास्ट कन्डिसन भनेको चाहिँ स्टडी पर्मिट लिने हो। लास्ट अप्सन भनेको चाहिँ त्यो स्टडी पर्मिट लिँदाखेरि चाहिँ एज I said earlier, तपाईँले चाहिँ 24 आवर्स पनि काम गर्न पाउनुभयो, प्लस तपाईँले चाहिँ अब आफ्नो चान्सेस पनि बनाइराख्न पाउनुभयो एक्सप्रेस एन्ट्रीमा पनि, प्लस तपाईँले कुनै पनि प्रोभिन्सको पिएनपी सेक्युर गर्ने चान्सेस पनि बढाउनु भयो। सो यदि तपाईँहरूमध्ये कसैको पिजिडब्लुपी एक्सपायर हुँदैछ अनि तपाईँहरूलाई चाहिँ केही गाइडेन्स चाहिएको छ अब के गर्ने भन्ने कुरामा भने चाहिँ you can contact me।